यात्रा चाहिँ काठमाडौँदेखि विराटनगरतिरको हो है गाइज।
ए अब म चाहिँ अहिले काठमाडौँबाट विराटनगरतिर जाँदैछु है। मैले फेसबुकबाट तिमीहरूलाई सबै एकदम अपडेट गरिराखेको छु है, सबैलाई मिस गरेको छु। मलाई लाग्छ अब तिमीहरूले पनि मलाई एकदम मिस गरिराखेको छौ है। म अनि उहाँ पुगेपछि सबैलाई म कल गर्छु, हुन्छ है त। सुरक्षित साथ अवतरण भइयो। अन्त के भने गर्मी चाहिँ अलिकति चौपट चौपटै छ, तर पनि अलिकति ढिलो भयो। It's okay, not bad. तर पनि जिल्लामा आइयो, त्यो नै खुसीको कुरा हो। बडो कष्ट सहेर टिकट पाइयो। सबैजना मस्त रहनु होला, व्यस्त रहनु होला। विराटनगर अवतरण गरियो, सरसँग भेट भयो, मलाई यहाँनिर लिनु आउनु भएको छ मेरो अनन्य मित्र Murari sir. Thank you sir.
तिमी यता आऊ ल।
लिनको लागि सर अब ल सरले अब सरको गाडीमा चट्टै सामान सामान लाउनुहुन्छ। Thank you sir, मलाई यहाँनिर यो सुविधा उपलब्ध गराइदिनु भएकोमा। सरले अब हिरो भएर अब लानुहुन्छ मलाई। अब हामी
ल सरलाई एकदम हाम्रो नेपालको पूर्वी कोशी प्रदेशमा हार्दिक स्वागत छ सर।
तपाईँको लागि कोशी प्रदेश होला सर, हाम्रो लागि त किराँत प्रदेश हो सर।
किराँत अब घोषणा भएको भनौँ न, किराँत भएछ भने लिम्बुवान भएछ भने लिम्बुवान गरौँला, किराँत भएछ किराँत गरौँला।
हो त्यही त नि।
अहिलेलाई चाहिँ तत्काललाई दर्जा भएको कोशी प्रदेशमा स्वागत छ सर।
हो स्वागत छ।
अमेरिकाबाट आएर पनि कहाँ लिम्बुवान र किराँत भनिरहे, बाल्टिमोरबाट आएर के अरे नेपालमा मोरङको विराटनगर एयरपोर्टमा, त्यो पनि कोशी प्रदेशको राजधानीमा आएर चाहिँ त्यसो भन्नु पाइएन।
त्यही त हो,
अहिले जे छ त्यही पछि भनौँला।
भनौँला, त्यो पनि सही कुरा। गीत पनि निकै राम्रो लाउनु भयो त हो सर, पूर्वेली लोक होइन, पूर्वेली लोक भाकाको सरले फेरि एकदम मनपर्छ नि पूर्वेली लोक भाका सर। अनि यो त पुरा सिङ्गरहरूको गाडी छ सर त, अगाडिको यो हेर्दाखेरि त एयर प्रो।
हो नि हजुर।
आमामा सर पनि एउटा कुन गीत त सरको गीत त कुन पो एउटा फेमस छ हो, के पो छ हो मैले छक्कै।
छ नि हजुर, छ।
हजुर
चारवटा गीत छ नि सर, क्या एउटा भनेर
फेमस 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 भन्छ त। अनि क्या मोडल पनि मोडलिङ पनि गर्नुभयो गीतमा अनि।
भाइको गानाहरू चाहिँ
भाइ निकै निकै भ्याएछ यसले आज। ओइ भाइ ठिक छस्? तैँले त आज निकै भ्याइसकेछ केटा।
जाँड खाएको कि के खाएको?
त्यही त होला नि। लाग्यो है। अब विराटनगर एयरपोर्टबाट हामी बाहिर लाग्दैछौँ। अब यहाँबाट पहिलो काम भनेको चाहिँ आज यदि भ्याइयो भने सिडिओ कार्यालयमा गएर मेरो एउटा अलिअलि कामहरू छ सकौँ भन्ने एउटा विचार गरेको, हेरौँ कस्तो हुन्छ सर। अनि एउटा कुरा त मलाई अचम्मै लाग्यो क्या,
के हजुर
यो सुन्दरतामा यस्तो निखारता कसरी आउँछ हौ?
सर? अहिले चाहिँ म एकदम नियमित व्यायाम गर्छु।
आम्मामामामामामा, व्यायामले नै हो कि अरू पनि छ यसको यो कि जडीबुटीहरू त्यस्तो केही छ भने सुटुक्कै हामीलाई पनि भनिदिउँ सर।
व्यायाम हो सर, एकदम व्यायाम हो। जडीबुटी सरले पठाइदिनु भएको जडीबुटी त सकिहाल्यो।
एकदम यो यस्तो मलाई डाहा लाग्यो सर, सरको यो के भन्छ यो सुन्दरताको यो चमक जुन एउटा चार्म छ, म त अनि के गरौँ कसो गरौँ भयो त। अब यसको लागि मैले पनि अब के घुसाइ खुवाएर अब त्यो मन्त्र मलाई पनि अब सेयर गर्नुहुन्छ कि?
ठिक छ सर, अहिले यो सार्वजनिक गर्नु मिल्दैन, अरू थाहा पाउँछन्।
ए हो, ल ल ल ल ल,
स्पेसल मिटिङ गरौँला नि सर।
हो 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 हो, सही कुरा सही कुरा सही कुरा।
है सर?
को
है कुन चाहिँ यो
के झन् ठोकायो?
होइन, यसरी गरेर किन त त्यसले ल्याएको भन्छ अनि यहाँ ठिक बेला।
ए आम्मामा, विराटनगर आउनु बित्तिकै गीत पनि कस्तो आयो हो बाबा।
मलाई त औडा भयो त यो गीत सुनेर त। ल गाइज, हामी चाहिँ यहाँ अब विराटनगरमा छौँ। एयरपोर्टबाट बाहिर निक्लेर अब हामी कता जाँदैछौँ?
हामी अब सिडिओ कार्यालय।
सिडिओ कार्यालय जाँदैछौँ, मोरङको विराटनगर सदरमुकाम।
त्योभन्दा अगाडि त्यहाँ कञ्चनजङ्घा पार्टी प्यालेसमा जान्छौँ, त्यहाँ समीक्षा भइरहेछ। समीक्षा एकैछिन।
फेरि त्यो उयो हुँदैन, ढिलो हुँदैन? बरु पहिला उता जाउँ न सिडिओ कार्यालय।
हुँदैन।
हो? ए ल ल ल,
एकैछिन हो।
तुम पे गुजरे।
त्यहाँ सिडिओ साहब सिन्जाङकै हुनुहुन्छ, सहायक सिडिओ साहब, अनि उहाँसँग कुरा भइसकेको छ।
हो? ए त्यो भयो भने त राम्रो गजब भइहाल्यो नि त।
सिडिओ साहबसँग कुरा भएको छ सर।
हो?
सरको लागि त म एकदम स्ट्यान्ड बाई छु नि सर।
हो नि सर, हो नि। तर मलाई साँच्चै भन्नुपर्दा अब खै के भने यो चमक हुन्छ नि, यो त पुरा अहिले त केले यस्तो हुन्छ भने
होइन, म खासमा मेरो यो चमक चाहिँ अमेरिकाबाट साथी आउने भनेर पनि अलिकति बढी चमक आइरहेछ शरीरमा।
हो? अनि यस्तो चमक आएपछि त अनि त पुरा पुरा गडबड हुन्छ त हौ। अनि
गडबड केही हुँदैन सर, गडबड केही हुन्न। एकदम अहिले
जे होस् खुसी लाग्यो साथीहरूले आफ्नो यो के भन्छ मेन्टेन गर्नुभएको रहेछ।